पर्यटन मन्त्रालय खाली भएको 4 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले योगेश भट्टराईलाई जिम्मेवारी दिएका छन्। पार्टी र सरकारको काम कारबाहीमा आफ्ना आलोचक भट्टराईलाई मन्त्री बनाएर अध्यक्ष तथा प्रधानमन्त्री ओलीले राजनैतिक सन्देश दिन खोजेको देखिन्छ।
नवनियुक्त पर्यटन मन्त्री भट्टराईको निर्वाचन क्षेत्र ताप्लेजुङ पुगेर निर्वाचनकै बेला अध्यक्ष ओलीले चुनाव जिताएर पठाए मन्त्री बनाउने आश्वासन दिएका थिए। तर चुनाव जितेपछि सरकार गठन हुँदा त के, पछि मन्त्रीपरिषद विस्तार गर्दा समेत भट्टराई टिममा परेनन्। भट्टराईले सरकार गठन र पार्टी एकतादेखि नै सामूहिक निर्णय पद्धति र सरकारको प्रभावकारिताबारे अध्यक्ष एवं प्रधानमन्त्री ओलीको आलोचना गर्दै आएका छन्। केही अघि मात्र उनले प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमालसँग सरकारको कामलाई लिएर ट्विटरमै सवाल जवाब गरेका थिए। अहिले उनै भट्टराई सरकार गठनको 17 महिनापछि मन्त्री बनेका छन्। पर्यटन मन्त्रालयमा पद बहाली गरेपछि भट्टराईले तोकिएको जिम्मेवारी र कामका सूचीहरू पूरा गरेर छाड्ने वचनबद्धता प्रकट गरेका छन्।
निर्देशनहरू कम हुनेछन्। हामी स्वतः बुझ्छौँ कि हामीले के काम गर्ने हो, किनकि म एउटा समाजवादी सङ्गठनमा विश्वास गर्ने मान्छे भएको हुनाले समाजवादी सङ्गठनले सबैको भूमिका अपेक्षा गर्छ, सहभागिता अपेक्षा गर्छ, फिडब्याकहरूको अपेक्षा गर्छ र हामी सामूहिक निर्णयबाट अगाडि बढ्छौँ।
आफ्ना हितैषी समेत रहेका तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हवाई दुर्घटनामा निधन भएपछि खाली रहेको मन्त्रालय सम्हाल्न पुगेका दिवंगत सहकर्मीले निरन्तरता दिएका काम पूरा गर्ने बाचा पनि गरे।
2020मा जुन लक्ष्य राखिएको छ त्यो लक्ष्यमा हामी पुग्छौँ। त्यसका निम्ति हाम्रो मन्त्रालयका सम्पूर्ण संयन्त्रहरू सम्पूर्ण तागत र शक्तिका साथ अगाडि बढ्छन्। कहाँ कहाँ ल्याप्सेसहरू छन्, कमजोरी छन्, त्यसलाई सच्याएर हामी जान्छौँ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति कहाँ पुगेको छ हामी छलफल गर्छौँ। त्यसमा सहमति जुटाउने, केही त्यसका केही अप्ठ्याराहरू होलान्, त्यसलाई सहमति जुटाउने, त्यस सम्बन्धी कतिपय आशंका छन् भने ती आशंकालाई मेट्ने र हाम्रो यो कार्यकालभित्र त्यसलाई सकेसम्म सम्पन्न गर्ने।
एकातिर पर्यटन मन्त्रालयले गर्नुपर्ने महत्त्वपूर्ण काम र अर्कोतिर मन्त्रीका रूपमा आफ्नो पहिलो परीक्षण, दुवै हिसाबले भट्टराईलाई अवसरसँगै चुनौती पनि छ। त्यसमाथि पार्टी समायोजन बाँकी रहेको, मन्त्रीहरूको हेरफेरको प्रसङ्ग उठिरहेको बेला आफ्नै आलोचक र माधव कुमार नेपाल समूहका खम्बा भनिएकालाई मन्त्री बनाएर प्रधानमन्त्री ओलीले राजनीतिक सन्देश समेत दिन खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।